आदरणीय दर्शकवृन्द, नमस्कार। तपाई हाम्रो जीवनसँग सिधा सरोकार राख्ने कार्यक्रम नेपाल टुडेबाट निजी क्षेत्रबाट सञ्चालित पहिलो टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, हाम्रो आँगनमा दशैंले टेकिसक्यो। नेपाली समाजमा अझै जिउँदो भएर बाँचेको संस्कृति भनेको दशैंसँगै जोडिएर आउने अर्को विशेषण मासु पनि हो। अझै पनि गाउँघरमा दशैंलाई भनेर खसी, बाख्रा, कुखुरा, राँगो, हाँस, बङ्गुर, सुँगुर पाल्ने र राख्ने चलन छ। केही हप्ता अगाडि नै खाद्य संस्थानले काठमाडौँ सहरमा मासुको जोहो गरिसकेको जानकारी गराइसकेको छ।
कृषिमा मान्छेलाई तपाईँको कृषिमा आबद्ध गराउने हो भने न्यूनतम ब्याज अथवा ब्याजै लिनु हुँदैन 5 वर्षलाई। हाम्रो यो फार्मलाई 5 वर्षलाई ब्याज लिनु हुँदैन। 5 वर्षपछि हामी तिर्छौँ। राज्यले कल्पना गरेका कुरो हामी चाहिँ पूर्ति गरिदिन्छौँ भनेर लागि परेका छौँ, सकेसम्म गर्छौँ। म अहिले 61 वर्ष भए पनि म चाहिँ बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म निरन्तर खट्छु, म आफै नै खट्छु। मेरो चाहिँ निलकण्ठ मिश्र, मेरो जन्म चाहिँ नुवाकोट कपिलास हो। हाम्रो जग्गा बाहेक हाम्रो 12 करोड लगानी छ यहाँ, जग्गा बाहेक। जग्गा हाम्रो 11 रोपनी छ। आज चलेको जग्गाको हिसाब गर्ने हो भने 35-38 करोडको प्रपर्टी हो यो। कृषि नै सफल नभइकन देश सफल हुँदैन। कृषि सफल हुन थाल्यो भने यहाँ 3 करोड नेपाली भन्ने गरिरहेको छ, 3 करोड नेपाली नै इन्भल्भ हुने खेती छ यहाँ। यसलाई सफल बनाउँछु भनेर हामी दुई भाइ मिलेर सङ्घर्ष गरेको गरेै छौँ।
यो हाम्रो गोठको गाई फार्मको लागि हामी यो इन्डियाबाट लिएर आएको। यो हामीले इन्डियाबाट गाई लिन जाँदाखेरि पोहोर लिएर आएको हो। यसको चाहिँ मूल्य हामीले आइसी 6 लाख रुपियाँ तिरेर लिएर आएको।
अब गाई चाहिँ इन्डियाबाट, पहिला पनि पन्जाबबाटै लिएर आइएको हो, अहिले पनि पन्जाबबाटै नै लिएर आइयो। यो गाईहरू आफै गएर एक वर्ष भयो किनेको छैनौँ। बाछा उत्पादन भइरहेछ। माउ चाहिँ यो भैँचालो नाकामा बिग्रेका गाईहरू लोभले राखी छाड्यौँ, ती गाईहरू थारा हटाइरहेछौँ। त्यो बाँझोपन बढी देखिएको छ र बाछीहरूको सङ्ख्या बढिरहेछ, माउको सङ्ख्या चाहिँ घटिरहेकोले अहिले 103वटा होला। दुध छैन, त्यही नै छ विडम्बना। दुध चाहिँ यो गाई बिग्रिरहेछ, बाँझोपन बढी देखिएको छ, गाईको चाहिँ सङ्ख्या धेरै, दुध चाहिँ अहिले 400 लिटर छ। दुध विकास संस्थानले तपाईँहरू जस्तो उपभोक्ताले दुध खान पर्दाखेरि 75-80 रुपियाँ तिर्न पर्ला। हाम्रो गाईको दुध अहिले 12 रुपियाँ, फ्याटको 12 रुपियाँमा लिन्छ। गाईको दुधको फ्याट भनेको 3.4 भन्दा हुँदैन। 32-35, 32देखि 35 रुपियाँ लिटरमा दुध लिन्छ र उसले चाहिँ घिउ झिकेर अनि बजारमा चाहिँ पाउडर हालेर कहाँबाट ल्याउँछ पाउडर, कस्तो पाउडर हो, हामीहरूले हाम्रो मूल्याङ्कन छैन, हाम्रो मूल्याङ्कन हुनु पर्यो। हुन्छ त्यसमा चाहिँ यो प्राङ्गारिक मल बनाउने भएर लागिया छ। प्राङ्गारिक मलमा चाहिँ हामी अगाडि छौँ। प्राङ्गारिक मलमा चाहिँ उत्पादनमा मल राम्रो चाहिँ आज भोलि हामी त छोड्छौँ, बरु गुणस्तर चाहिँ बिगार्दैनौँ, यही गुणस्तरमा लैजान्छौँ। यो हामीले उत्पादन गरेका मल चाहिँ एक नम्बरकै जस्तो लागेको छ अहिलेलाई चाहिँ।
हामीले दुःख गरिरहेछौँ, कोदालोले फुटाउँछौँ मललाई, त्यो चाल्नोले चाहिँ चालिराखेका छौँ। अब यो बनाएर चाहिँ हामीले यसमा चाहिँ मिसिन, अहिलेसम्म हामीले मिसिनको विषयमा बुझेका चाहिँ छैनौँ। अब यो तयार गर्दै जाउँ, तयार गरिसकेपछि अनि अब कस्तो किसिमको मिसिन हुँदो रहेछ सम्भव।
दशैंको आगमनसँगै बढ्न थाल्यो खसी बोकाको बजार जस्ता शीर्षक बनेर पत्रिकामा समाचार आउन थालिसक्यो। दशैं होस् वा बकरिद, किसानले बोका खसी बेच्ने यो महत्त्वपूर्ण समय हो। यति बेला किसानले आफ्नो मेहनतको आम्दानी जम्मा गर्ने बेला हो। काठमाडौँ उपत्यकामा दशैंका लागि 66 करोड बराबरको खसी बोका ल्याइँदैछ।
म केटाकेटी बाल्यकालदेखि नै अलिकति कृषि क्षेत्रमा चाहिँ अलिकति अभिरुचि राख्ने मान्छे। मलाई कृषि खेती गर्न धेरै रहर, कता कता म पहिले यता बाहिर फेर हिँड्दा पनि मलाई धेरै रहर लाग्थ्यो। अरूले गरेको देख्दा व्यावसायिक रूपमा गर्न सकिन्छ सकिँदैन भन्ने ठुलो कौतूहलता थियो। कसरी जाउँ त भन्ने खालको एउटा छलफल गरियो। गर्दाखेरि हामी 7 जनाको टिमले संस्थापक भएर हामीले यो व्यावसायिक रूपमा फर्म सञ्चालन गर्ने निधो गऱ्यौँ। आर्थिक कलेक्सन गर्ने हामीले टुङ्गो गऱ्यौँ, कसरी सञ्चालन गरौँ, कति खर्च लाग्छ होला भन्ने विषयमा हामीले गऱ्यौँ। लगभग हामीले त्यतिखेर सुरुमा 2-2 लाखका दरले सुरुमा जम्मा गऱ्यौँ। केही संरचनाहरू, यही उयो गर्ने, बाख्राहरू किन्ने, भैँसीहरू किन्ने, वस्तुहरू किन्ने, सामान्य अनि कुखुराका खोरहरू बनाउनको लागि हामीले त्यो लगानी गऱ्यौँ। भवन पनि सामान्य बनाएको थियौँ हामीले। पहिले हामीले हाम्रो खर्चले जति भ्याउँछ त्योसम्मको गर्दै लग्यौँ। सुरु सुरुमा हामीलाई चाहिँ व्यवस्थापन गर्नलाई अलिकति गाह्रो भइरहेको थियो। त्यसलाई व्यवस्थापन गर्दै लगेको अवस्थामा खर्चहरू हामीलाई व्यवस्थापकीय उसमा काममा नै खर्च हुन्थ्यो। केही अब कर्मचारीहरू पनि राखेका थियौँ, कर्मचारीहरूलाई तलब र सामान्य हामीलाई मासिक वार्षिक हामीले लगभग 2-3 लाखको मात्र आम्दानी गर्दैथ्यौँ। हामीले मल्टिपर्पज तरिकाले व्यवसाय गरेको हुनाले हामीलाई सबै सेक्टरबाट तरकारी खेती माछा पालन, कुखुरा पालन, भैँसी पालन, बाख्रा पालन इत्यादि हामीले सबै सेक्टरको मल्टिपर्पज कृषि प्रणाली नै हामीले अपनाएका थियौँ। हामीले त्यसलाई केही सुधार गर्दै लग्यौँ, केही सुधार गर्न सक्यौँ। हाम्रो पानीको स्रोतहरू मुहानहरू अझ परतिर केही बढी छ, त्यो मुहानलाई चाहिँ कलेक्सन गरेर माछा पाल्ने, माछा पोखरीहरू पनि अलिकति वरिपरि पोखरीको नजिक यसो बस्ने ओर्ने ठाउँ बनाएर हामीले त्यसलाई व्यवस्थापन गर्ने तयारी पनि गरिराखेका छौँ। हामीले सल्लाह गरिराखेका छौँ। त्यो माइक्रोग्रान्ट अन्तर्गतको प्याडको कार्यक्रमको एउटा कार्यक्रम सञ्चालन के अरे त्यो प्रपोजल हाल्यौँ। प्रपोजल प्रस्ताव पेस गरिसकेपछि पछि हामीलाई त्यो प्रस्ताव पास भयो। पास भइसकेपछि हामीले यही गाई भैँसीको लागि गोठ सुधारको लागि हामीले त्यसलाई लगानी गऱ्यौँ। केही अन्य सेक्टरमा हामीले माछा पोखरीहरू यताउता केही सामान्य संरचनाहरूलाई विस्तार गर्दै लग्यौँ। दैनिक हामीले 20 लिटर मात्र दुध उत्पादन गर्न सकेका थियौँ। त्यस पछाडि हामीले त्यो माइक्रो ग्रान्टले पनि पैसा दिएपछि, अनुदान दिएपछि हामीले केही अरू बढाउनुपर्छ भनेर हामीले 15-20 माउसम्म गाई र भैँसी गरेर हामीले पाल्यौँ। हामीले दैनिक 50 लिटरभन्दा माथि दुध उत्पादन गरेर हामीले बजारमा सेल्स गऱ्यौँ। हामीलाई त्यसबाट चाहिँ धेरै राहत मिल्यो, हामीलाई धेरै सहज भयो काम गर्नको लागि पनि। अलिक यो खोलाको एरिया छ, यो तल्लो साइडमा अलिकति खेतीयोग्य जमिन नै छ। त्यहाँ चाहिँ हामीले त्यो टिएसएनटी उयोहरू यो अम्लिसोहरू जातिको घाँसहरू लगाएका छौँ। अब यो उयोहरू जै घाँसहरू पनि यो हामीले वरिपरि चाहिँ अब अलिअलि लगाएको छ। यतापट्टिको साइडमा पल्लो साइडमा लगभग 100 रोपनी जतिभन्दा माथिकै जग्गामा हाम्रो त्यो छ। अन्य डाले घाँसहरू चाहिँ यो बाँसघाँसहरू, पटमिरो, दुधुला, उयोहरू, फनुहरू हामीसँग लगभग निकै नै छ। केही मात्रामा चाहिँ अलिअलि अझै पनि अब हामीले धेरै बाख्राहरू पाल्दाको अवस्थामा अलिकति केही अलिकति बढाउनै पर्ने अवस्था पनि देखिन्छ। हामीले दोस्रो कार्यक्रम भनेको प्याट अन्तर्गतको कार्यक्रम भनेको हामीले बाख्रा पालनलाई चाहिँ अलिकति उत्साहित बनाएर खोटाङ जिल्लाको बाख्रा उत्पादन, खसी बोका उत्पादनहरूलाई चाहिँ अलिकति न्यूनीकरण गर्न सकिन्छ कि भन्ने मनसाय लिएर हामीले चाहिँ बाख्रा पालनलाई चाहिँ त्यो के अरे प्रस्ताव पेस गर्ने सल्लाह गऱ्यौँ। त्यस पछाडि हामीले उक्त प्रपोजल पेस गरिसकेपछि हामीलाई हाम्रो प्रपोजल पास हुँदै आयो। यसलाई खोटाङ जिल्लाकै एउटा नमुना कृषि फर्म बनाउनुपर्छ भन्ने अपेक्षाले नै हामीले खोल्या सञ्चालन गरेका थियौँ र लगभग हामीले त्यो अपेक्षा अनुरूप हामीलाई केही लाभ मिलेको छ।
नेपालको भौगोलिक संरचना मासुको लागि पशु चौपाया पालन गर्ने उपयुक्त थलो हुँदाहुँदै पनि हामी मासुमा आत्मनिर्भर हुन सकेको छैनौँ। गत आर्थिक वर्षमा 1 अर्ब 28 करोडको मासुको लागि जिउँदो जनावर र 1 अर्ब 17 करोडको माछा मासु बाहिरी विदेशबाट नेपाल भित्रिएको थियो।
काठमाडौँ उपत्यकाको काँठ क्षेत्र साँखु शङ्खरापुर वडा नम्बर 9 का महिलाहरू 2063 सालतिरै तरकारी उत्पादनमा लागेका हुन्। उनीहरूले इन्द्रायणी महिला कृषक समूह गठन गरेर सामूहिक रूपमा तरकारी खेती गर्दै आएका छन्।
63 सालदेखि हो हामीले समूह बनाएर अलिअलि साथीभाइहरूसँग माझमा गएर केही गर्नुपर्छ, अब यस्तो गरेर सधैँभरि महिलाहरू चाहिँ पछि परेका छौँ, हाम्रो आय आर्जनको स्रोत बनाउनु पर्यो, काम पनि केही गर्नु पर्यो, दिदीबहिनीहरू पनि जम्मा हुनु पर्यो भन्ने कुराहरू चाहिँ राख्दै आएको चाहिँ हामीले भइसक्यो होला 10-12 वर्षै।
सुरुमा तरकारी खेती गर्दा किरा फट्याङ्ग्रा र बर्सातले दुःख दिएर तरकारी उत्पादन राम्रो नभएपछि टनेल बनाएर मौसमी र बेमौसमी तरकारी खेती सुरु गरेको पनि 5 वर्ष भइसक्यो।
खुल्ला ठाउँमा चाहिँ तरकारी खेतीहरू गर्थ्यौँ अनि अहिले 5 वर्ष भयो हामी टनेलमा तरकारी खेती गर्न लागेको छौँ। खुल्लामा गर्दाखेरि रोग किराहरू बढी लाग्ने, बाढीहरूले बिगार नाश गर्ने, पानीहरू जथाभावी पस्नेको कारणले गर्दाखेरि हामीले टनेलमा गर्दा अलि राम्रो भएको छ।
टनेलमा तरकारी राम्ररी फस्टाउने र बेमौसममा समेत फलाउन सकिने हुँदा राम्रो आम्दानी गर्न उनीहरू सक्षम भए। तरकारीबाट आएको आम्दानीलाई सुरुमा मासिक 30 रुपैयाँको दरले बचत गर्दै आएका यी महिलाहरू अहिले मासिक 100 रुपैयाँ बचत गर्छन्।
पैसा पनि अलिकति समूहमा जम्मा गर्ने बानी, बचत गर्ने पनि बानी बसाल्यौँ। थोरै पैसा हामीलाई आवश्यकता 10-15 हजार पैसा आवश्यक पर्दा पनि अरूसँग माग्नु पर्ने भयो हामीलाई। त्यसले गर्दाखेरि हामीले महिनाको 30 रुपियाँ पैसा जम्मा गर्थ्यौँ।
समूहको सदस्यहरूलाई आवश्यकता अनुसार बिना धितो 1 लाख रुपैयाँसम्म ऋण दिन सक्षम भएका छन्।
उहाँहरूलाई आवश्यकता अनुसार पैसा हामीले कतैबाट पनि पैसा ल्याएको छैन, आफ्नै उठेको पैसा लगानी गर्छौँ सर। अनि पैसा जति उठ्छ त्यही अनुसारले लगानी गर्छौँ। अब प्राय गरी कृषि गर्न भन्नुहुन्छ सर, कोहीले पसल गर्न नि लानु भएको छ, कोहीले अब बच्चाहरूलाई फी तिर्न पनि आवश्यकता हुन्छ, कोही बेलामा पैसा हुन्न भन्नुहुन्छ, हामी दिन्छौँ पैसा।
उत्पादन र बजार भरपर्दो देखिन थालेपछि समूहले व्यवसाय विस्तारका लागि नेपाल सरकारको पूरक अनुदान समेत उनीहरूले पाएका छन्।
जुन जुन काम गर्छु भनेर उहाँले हामीसँग एग्रिमेन्ट गर्नुभएको छ, त्यो काम समयमा गर्नुभएको छ कि छैन भनेर नजिकबाट हेरिदिने भनेको को त भन्दा हामीभन्दा पनि अझ बढी चाहिँ यहाँका चाहिँ स्थानीय जनप्रतिनिधिहरू, यहाँका स्थानीय नागरिक अगुवाहरू, यहाँहरू तपाईँहरू सबैजनाले हेरिदिनु पर्यो। तपाईँहरूले खबरदारी गरिदिनु पर्यो कामहरू भएको छ कि छैन भने। यदि काम यहाँ भनेको भन्दा दायाँ बायाँ उहाँहरू जानुहुन्छ भने खबरदारी गरिदिनु पर्यो।
पूरक अनुदानबाट महिलाहरूको समूहले 22वटा आधुनिक फलामे टनेल निर्माण गरी टमाटर, बन्दा र काउली उत्पादन गरिरहेका छन्।
यो चाहिँ हाम्रो प्याक्टसँगको सम्झौताको पहिलो कार्यक्रम हो र पहिलो किस्ताको लागि हामीले बनाउनु पर्ने टनेलहरू निर्माण गरिसकेका छौँ र हामीले पहिलो फेजको लागि भनेर यो बिरुवाहरू पनि रोपिसकेका छौँ। यहाँ 11वटा टनेलमा हामीले काम सुरु गरेर सकिसकेका छौँ र पहिलो किस्ताको लागि हामीले अप्लाई पनि गरिसकेका छौँ। अब दोस्रो किस्ताको लागि पनि हामीले खेतहरू फेरि तयार पारेर अनि टनेलको लागि भनेर यो पोलहरू पनि गाडिसकेका छौँ।
वार्षिक 29,100 किलोग्राम टमाटर, 2,200 किलो बन्दा र 2,000 किलो काउली उत्पादन गर्ने उनीहरूको योजना छ।
विदेशबाट 2 अर्ब 47 करोडको जिउँदो जनावर र माछा मासु आयात गरिरहेका छौँ। यो आँकडाले पनि देखाउँछ मासुका लागि पशु चौपाए पालन गर्न नेपालमा प्रशस्त सम्भावना छ। हालैका दिनमा व्यावसायिक रूपमा मासुका लागि पशु चौपाए पालन गर्ने गतिविधि बढेको पनि पाइन्छ। यो सकारात्मक पाइला हो। आशा गरौँ यो सम्भावनालाई यथाशक्य पूरा गर्न सकोस् नेपाली किसानहरूले। काठमाडौँ उपत्यकाको गोकर्णेश्वर नगरपालिकामा रहेको यो ग्रिन भिलेज कृषक समूहले मौसमी र बेमौसमी तरकारी उत्पादन गर्दै आएको छ। सुरुमा 37 रोपनी जग्गा भाडामा लिएर बाँसको टनेलमा तरकारी खेती गरिरहेको थियो, तर अहिले 14 रोपनीमा उनीहरूले खेती गर्दैछन्।
धेरै अब तपाईँको ठाउँ जग्गा र मतलब म्यानेजमेन्ट गर्न अलिक गाह्रो अब भएको हुनाले हामीले त्यसलाई अझ व्यवस्थित गरेर बरु थोरै जग्गाबाट चाहिँ धेरै उब्जनी गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ अहिले थोरै लगभग 14 रोपनी जग्गा अहिले लिजमा छ हाम्रो उसमा।
कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट पूरक अनुदान लिएर समूहले 2200 स्क्वायर मिटरमा आधुनिक फलामे टनेल निर्माण गरिरहेको छ।
जति पनि तरकारीहरू छ हामीले मतलब प्रयोग गरिरहेका, त्यसमा अत्याधिक मात्रामा विषादी प्रयोग हुने र त्यसले पब्लिकको स्वास्थ्यमा हानि गर्ने हुनाले त्यसलाई न्यूनीकरण गर्नको लागि त्यसलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने हिसाबले अहिले हामीले यो प्रकारको टनेलको टाइपमा चाहिँ खेती, यो व्यावसायिक कृषि तरकारी उत्पादन हामीले गर्न लागिरहेका छौँ।
टनेलमा मौसमी र बेमौसमी तरकारी उत्पादन गरिनेछ। टनेलमा गोलभेडा, काउली र बन्दा उत्पादन गरिनेछ।
यहाँ उत्पादन भएको तरकारी खेती 23 परिवारको आम्दानीको स्रोत बन्नेछ। उपभोक्ताको स्वास्थ्यमा हानि नपुगोस् भनी विषादी कम प्रयोग गरी तरकारी उत्पादन गर्ने सोच पनि संस्थाको रहेको छ। आगामी दिनमा यो देश आफैमा मासुका लागि आत्मनिर्भर सरकार र निजी क्षेत्रबाट पहल होस्, यो समाचार भन्न हामी पर्खेर बसेका छौँ। हवस् त, जो मासु खानुहुन्छ खानुहोस्, तर स्वच्छ र सफा। हामी अर्को हप्ता यही समयमा किसानको कथा लिएर यहाँ समक्ष पुनः उपस्थित हुने नै छौँ। साथै बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा र इन्टरनेट मार्फत पनि हाम्रो यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्तासम्मका लागि नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। नमस्ते।